नहो, जे भेटो त्यो च्याप्प सार प्याट्टै खाइदिइहाल्नुपर्छ।
ए भइहाल्छ नि।
यो घ्याम्पे घरमा पनि केही हुन सक्छ। पोहोर यसपालिको तिजमा हामीले कति खाइसकेका थियौँ, यसपालि अब त्यो लाटो भएर अस्ति नै हामीले त्यो सामान पनि चोर्थ्यौँ।
ए बुढा,
के को बुढा हो? यो बोल्ने क्षमता छैन, लफुङ्गा हो। गाला फुट्ने चर्का लान नपरोस् नि।
बुढालाई बुढा नभनेर के तन्नेरी भन्नु त?
के को बुढा नि?
हो नि,
सेतै फुलेको मान्छेले बुढा पनि भन्न नपाउनु।
कपाल फुल्दैमा बुढो हुन्छ, मान्छे बुढो भने रौँमा बुढो हुन्न, मन बुढो हुन्न। जाने छौ त्यति, तिमीहरूभन्दा फुर्तिलो छु म। के सोचेको छौ?
ल ल झुक्किएर बुढा भनेछौ, अबदेखि तन्नेरी नै भन्नुला। तपाईँसँग सुर्ती तमाखु केही छ?
के अरे तमाखु? अरे बुढापाका मान्छेलाई तमाखु सुर्ती खान हुन्न भन्नु त कहाँ छ कहाँ छ लफुङ्गाहरू। अब तमाखु मसँग माग्छौ? लाज छैन, शरम छैन, डर छैन। गाला फुटिरहनु जान्छ होला।
भुटुक्कै पार्यो। अरू भएको भए म नात्रे फुटी गएर प्याट्टै दिन्थेँ। बुढो मान्छे भएर बच्यो।
के अरे के अरे के अरे के अरे अझै भन्छस्?
भाग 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 भाग, ढुङ्गाले हाल्छ, भाग।
बुढा,
ओहो, कस्तो झसङ्ग पारिदियो। के भयो भन न।
तीज पनि नजिकै आइसक्यो, त्यही भएर यसपालि त म जसरी माइत जाने हो। पोहोर साल पनि म माइत गइनँ, हजुरको कान्छीले घरको नलगाउनु, म त जसरी हुन्छ माइत जाने हो यसपालि।
जाउ न त, यसपालि तिम्रै जाने पालो भए सल्लाह गरेर माइत गए भइहाल्यो नि त।
के अरे के अरे, कान्छीलाई घर रुङ्न लाउने अरे? रुङ्दिनँ म त। सुन है बुढा, मलाई त नयाँ साडी गरगहना गएर ल्याइदिनुपर्छ बजार गएर, साथीहरूलाई देखाउनु पर्दैन। म त जान्छु माइत यसपालि।
पोहोर साल गएको नि यस्तो, यसपालि भर्को नि पालो दियो, म जाने हो माइत।
गएको गाई हो, यसपालि पनि मै जान्छु, तिमी घर कुरेर बस, गए पनि अर्को साल जाउली।
के अरे के अरे के भनिस् रे? म भन्दा सानो भएर ठुलो कुरा गर्छस्? यसपालि त मै जाने हो माइत। पोहोर मुन्टी के माइत, खालि उही माइत जानु पर्ने के मेरो चाहिँ माइती छैनन्? तेरो मात्रै माइती छन्, मलाई चाहिँ जानु मन लाग्दैन माइत। यसपालि जसरी पनि तँ घर कुरेर बस्ने, यसपालि त मै जाने हो माइत।
म चाहिँ घर रुँगेर बस्छु त।
बस्न परिगयो नि, घर रुङ्छु घर सम्हाल्छु भनेर आएको होइनस्, यसपालि त बस।
ए आफू चाहिँ नि के गर्न आएको त?
अहिले धेर नकर है, तेरो थुतुम्सो च्यातिदिन्छु नि मैले। धेर ठुल्ठुलो कुरा नगर्ने, झन् नबोलो, झन् चुपो लाग्यो, नल्याउँदा बुढाले ल्याइहाल्नु भयो, होस् त भनौ, चुपो लाग्यो सह्यो। हेप्ती पो रहेछ यसले त मलाई।
के भनिस् रे फेरि भन त? तैँले मुख च्यात्दाखेरि मैले चाहिँ हेरेर बस्छु र मेरो चाहिँ के हातमा दही जमेको छ? आइज, कतिको च्यात्दो रहेछ हेर्छु म पनि।
होइन, यसले त मेरो पारो त निवासेको तैँले, हँ?
लु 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 लु,
अनि निवासेको म त मार्छु मार्छु,
म पनि मार्छु।
जसै लागेको रहेछ नि त्यो बुढाले भुतुक्कै पार्यो। अब त्यही बुढाको घरमा गएर नसपाती मुला काँक्रो के के छन् सबै चोरिदिनुपर्छ। लु
भइहाल्छ नि।
उता हेर उता।
फेरि उही जानु पऱ्यो, उही जानु पर्ने,
अब यिनीहरूले सधैँ झगडा गरेर अघिसम्म मुख बोलाबोल गर्थे, मैले सहेर बसेको थिएँ।
म जान्छु नि के।
हुँदा हुँदा हात हालहाल गर्न थाले। गाउँ समाजमा बस्न मलाई साह्रै लाज मर्दो भइसक्यो। ऊ बेलामा मिलेर बस्छु भनेर मैले बिहा गरेँ, अहिले त हेर यिनीहरूले गाउँ समाजमा साह्रै बेइज्जत गरे। कसरी चाहिँ बस्ने होला म?
आज पनि त्यो घ्याम्पे घरमा ठ्याक्क टुक्क परेको रहेछ। लु जिस्काउनु पर्छ त्यसलाई।
बुढा, अरू कुरा मलाई के थाहा छैन, कुरुक्क बजार गएर गहना र साडी ल्याइदिएर आऊ। यसपालि तिजमा पनि मै जाने हो। तँलाई त पछि हेर्छु।
देख्नुभयो होइन, कान्छी ल्याएर खुब ठुलो भात खान्छु खुसी हुन्छु भनेर सोध्नु भएको थियो नि, कान्छी पारा देखाइ नि, अब यस्तै दिन भोगिराख्नु।
हे भगवान्, कस्तो दिनमा दुईटा स्वास्नी भित्राएछु।
भगवान्ले होइन है घ्याम्पे काका, तिमीले सानो गल्ती गरेको भएको भगवान्ले सुन्थे। घरमा जेठी काकी हुँदा हुँदै कान्छी काकी ल्याएर मुन्ट्यौ। अझ तिमीले त कुकुरले नपाउनु पर्ने दुःख पाउनु पर्ने हो, होइन त तिमीले?
हो त नि।
एउटा उखान छ नि, दुईटा स्वास्नीको पोइ यो कुनामा बसेर रोइ भने जस्तै अब जिन्दगीभर त्यही कुनामा रोएर बस।
के रे लफङ्गाहरू, आफूलाई यहाँ दुई दुईटा श्रीमतीले बौला बनाएको बेला फेरि बले आगोमा घिउ थप्न आएका। तिमीहरूलाई नमारी छोड्दैन।
ठिक छु, भाग्यो र पो बाँच्यो, नत्र मैले जानेको थिएँ यिनीहरूलाई।
हरि शरणमय शिव शिव। हेर दाउरा छरेको आँगन हेऱ्यो त्यस्तै फोहोर छ, पिँढी हेऱ्यो कुचो शुद्ध पनि लगाएको छैन। घरमा आइमाई मान्छे नभएको त होइन नि, छोरी त छ नि, के गर्नु? ओह्रको सिनको पर सार्दिनँ, के गरेर बसिरह होला भित्र? उफ, के गर्नु?
बुवा, हजुर आइपुग्नु भयो?
आउनु परेको नि, नआएर कहाँ जानु त? आफ्नो घरमा नआएर कहाँ जाने म? यो के गरे तैँले? यति दाउरा त टिपेर राख्न सक्छस् नि, पिँढीमा कुचो लगाउन सक्छस्, के गरेर बस्या? घर आँगन त सफा पो राख्नुपर्छ त। सफा राख्यो भने लामखुट्टे आउँदैन, झिङ्गाहरू आउँदैन, उडुस उप्पे आउँदैन भन्ने तैँले त अलिअलि पढाए त छ नि, बुझे होलिस् नि। के गरे यो?
भयो त बुबा, किन रिसाउनुहुन्छ यसरी? बरु हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा?
मलाई 10,000 चाहिएको थियो बुवा।
किन चाहियो छोरी तिमीलाई 10,000?
किन भने नसोध्नु न, दिनुस् भनेपछि दिनुस्। तीज आएको थाहा छैन?
तीज आयो भन्ने त मलाई पनि थाहा छ छोरी। तिमीलाई के चाहिएको छ बरु मलाई भन न, म आफै तिमीलाई कुर्ता सुरुवाल जामा किनेर ल्याइदिइहाल्छु नि, तर पैसा दिने कुरो चाहिँ मबाट हुँदैन।
अँ, तपाईँले किनेको कुर्ता सुरुवाल जामा लाउँछु नि म। यसपालि तिजमा त हामी सबै साथीहरू मिलेर skirt, one piece, pant T shirt लाउने भनेका छौँ। म त त्यही किन्ने हो।
छोरी तिमीले यो कस्तो कुरा गरेकी? महिलाहरूको हरितालिका तीज भनेको त रातो साडी चोली लगाएर छमछमी नाचेर मनाउने पर्व पो हो त। यसरी वान पिस लगाएर, टी सर्ट लगाएर, पाइन्ट लगाएर विकृति फैलाएर मनाउने पर्व होइन यो। तिमी त पढे लेखेको छौ नि छोरी। तिमीहरू जस्तो युवतीहरूले नै यस्तो कुरा गरेपछि गाउँमा भएका सोझा साझा आमा बुबा दिदीबहिनीहरूले के शिक्षा लिन्छन्? तिमीहरूले त गाउँमा सिकाउनु पर्छ, पढाउनु पर्छ, बुझाउनु पर्छ यस्तो विकृति गर्नुहुन्न भनेर। तिमीहरू नै यस्तो भइदिएपछि के गर्ने?
बुवा, मलाई धेरै पाठ पढाउन नखोज्नुहोस् तपाईँ, मलाई पनि थाहा छ के हो भनेर। अहिलेको फेसन र जेनेरेसन अनुसार चल्नुपर्छ।
नमस्ते ठुलबा।
नमस्ते नानी।
माया, तीजको लागि सपिङ गर्न बजार जाने भने होइन? त त अझै तयार भएर हिँड्छस्। हामी पनि तल चौतारा कुरेरै बसेको थियौँ, त्यही भएर आएनस्, घरमै लिन आएको।
बुवा, साथीहरू आए, पैसा दिनु न। दिनुहोस् भनेपछि दिनुहोस् न।
कति जिद्दी गर्छ है, बेलुका घर चाहिँ चाँडै आउनु नि।
हस् हस्।
नसकिने भयो आजकलका छोराछोरीसँग कुरा गरेर नसकिने। के गर्नु, जति सम्झाए पनि मान्दैन। त्यत्रो सम्झाएँ अघि।
बुढो खाना लिनुहोस्। छोरी तिमी पनि खाऊ खाना।
सीता, तिमी पनि खाना पस्केर खाऊ न।
होइन, म पछि खान्छु, बहिनी आउँछिन् अनि सँगै खाउँला।
अब त्यो घरमा केही नभनी गएकी मान्छेलाई भात खान कुरेर बसेर नि तार चल्छ र? खुरुक्क खाऊ।
बाबा, हामीले मात्र यसरी खाना खाँदा फेरि सानी आमा आएर झगडा पो गर्ने हो कि?
के को झगडा गर्ने? त्यो खाना खाने बेलामा गाउँ गाउँ घुम्न जान्छ त, त्यसलाई गाउँ गाउँ खाना बोकेर पुऱ्याइदिन जानु। खाऊ खाऊ खाना।
बुढो, कान्छीले तीजको लागि ठुलो माग गरेको छिन् क्यार, फेरि हजुरले पुऱ्याउनु सक्ने कि नसक्ने हो? हजुरले त्यसले भनेको कुरा पुऱ्याउनु सक्नु भएन भने त यो घरमा रनक मचाउँछ होला नि।
त्यसले ठुल्ठुलो माग गरी भन्दैमा त्यसको मागहरू सबै मैले पुरा गर्नुपर्छ भन्ने छ र? तीज त तिमीलाई पनि लागेको छ नि, तिम्रो त केही पनि माग छैन। अब त्यसले मेरो घरमा जे जस्तो छ खान्छे बस्छे भने ठिकै छ, होइन मैले भने जस्तो चाहिन्छ धोती चोलो गरगहना भन्यो, मेरो क्षमता जति छ त्यहीमा बस्नु सक्नुपर्छ, होइन भने मलाई थाहा छैन। मेरो बुद्धि नपुगेर ल्याइहालेँ, अब सकेसम्म मिलेर बस।
अब यदि मिलेर बस्छौ भने ठिकै छ, मिलेर बस्दैनौ भने मेरो भन्नु केही पनि छैन।
त्यसो भनेर कहाँ हुन्छ र बुढा? ऊ पनि हजुर भनेर आएकी, सकेसम्म हजुरले जसरी हुन्छ जे हुन्छ त्यसको मा कुरा गर्नुहोस् बुढा। सबै म जस्तो कहाँ हुन्छ नि र?
ओहो, यहाँ के हुँदैछ? जेठी बुढी बुढा नानी बसेर मजाले टन्न खाइबसिएको छ। म पनि छु, मलाई पनि पर्खिनुपर्छ भन्ने लागेन यहाँहरूलाई?
तँ पनि छेस भन्नलाई त भात खाने बेलामा घरमा बस्नु पर्यो नि। जब घरमा भात खाने बेला हुन्छ गाउँ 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 नक्कल पार्दै हिँड्नेछ। तँ नक्कल पार्दै गाउँमा हिँड्नेलाई भात खाने बेला हामीले कुर्दिनु पर्ने। घरमा ओह्रको सिङको पर सार्नु छैन, ठुला ठुला कुरा गरेर हिँड्ने त अझ तँलाई लाज लाग्दैन?
के भन्नुभयो अरे? ओह्रको सिङको पर सारिन अरे? मैले काम गरेको त कहाँ देख्नुहुन्छ र? घरमा प्यारी बुढी छँदैछ जेठी, अनि मलाई त कहाँ राम्रो देख्नुहुन्छ र? जहिले पनि गाउँ डुलेको काम नगरेको त देख्नुहुन्छ नि।
ओइ तैँले भन्नु खोजेको के हो? जतिखेर पनि जेठी बुढी जेठी बुढी भनेछस् त। तेरो भन्दा त बढी अधिकार छ मेरो। मेरै पोइ खोसेर अझ ठुल्ठुलो कुरा गर्छस्? म चाहिँ भने उसैको पक्षमा बोल्छु, मै माथि पो खन्दिरहेछु। धेरै नबोल, तेरो कपालले दुःख पाउला नि।
सुन्यो होइन त बुढा, तिम्रो जेठी बुढीले के भने?
ठिकै भनी त, जे भनी राम्रै भनी।
ए अहिले आएर तिमीले पनि यसो भन्यौ होइन? भनेपछि सबै परिवार मिलेर मलाई पराई बनाएको रहेछौ होइन? तिम्रो घरमा बस्नु छैन एकछिन पनि। ल हिँडेँ म माइत, तिमीहरू एक्लै बस।
जा जा जा, भिरबाट लड्ने गाईले राम राम भन्न सकिन्छ, काँधै थाप्न त सकिन्न नि। खाऊ भात खाऊ, खाऊ छोरी, खाऊ बुढी।
यो नास्ता मात्रै खाएर हुँदैन। अब अहिले काँक्रोको सिजन छ, आज तिजको दिन घरमा मान्छे कोही पनि हुँदैन, सबै जात्रातिर गएको हुन्छ। जसको घरमा काँक्रो देखिन्छ टपक्क टिप्ने हो, मलक्क पार्ने हो।
तैँले ठिक भनिस् फटफटे, काँक्रो त कसैको बाँकी राख्ने नै होइन। जसको बारीमा काँक्रो भेटिन्छ चोर्ने हो खाने हो, विशेष गरी त्यो सुबेदार बुढोको। त्यसले कम्ता कुट्या चाहिँ यहाँ दुख्ने गरी अहिलेसम्म दुखिरहेछ।
अहिले चाहिँ यो मासाले ठिक कुरा गर्यो है। मैले त्यो बुढाले कुटेको कुरा त बिर्सिसकेको छु, अब त्यही बुढाको घरमा गएर काँक्रो चोर्नुपर्छ। ल
जाउँ जाउँ जाउँ।
हे चिप्से, म मान्छे हेर्दा बस्छु, तर घुरेनमा कति काँक्रो छ सबै लिएर आइज। ल जा, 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 जा। म मान्छे हेर्छु है, बिस्तारै जा बिस्तारै।
मेरो रक्षणमा काँक्रो चोर्ने को हो त्यो? पखाऊ तिमीहरू फटाहरूलाई, ल पखाऊ तिमीहरूलाई काँक्रो चोरेर पखाऊ यिनीहरूलाई।
ओइ चिप्से भाग तेरी आमा आयो, ओइ ओइ भाग लाटो लिएर आइ।
ए मेरो रक्षणमा काँक्रो चोर्ने को रहेछ भनेको त यो फतफतेर चिम्से परेछ। ल पखाऊ तिमीलाई नमारी छोड्दिन।
चिप्से काँक्रो भाग। चिप्से आइज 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 आइज, त्यसलाई लडा लडा लडाएर आइज।
त्यो त भाग्यो।
ओइ चिप्से आइज, त्यसलाई लडा पताएर आइज। ओइ भाग चिप्से भाग भाग।
ए पख तिमीहरूलाई, पख तिमीहरूलाई,
यो सुबेदारको स्वास्नी त सुबेदार भन्न नि।
त भागेर बचिस् कुनै न कुनै दिन तँलाई मैले फेला पार्छु, पख।
खाओ केटी हो खाओ, आज तीज हो नि त, त्यसैले तिमीलाई जे जे खान मन लाग्छ त्यही त्यही खा।
दाइ नमस्ते,
नमस्कार बाबु।
कता जान लाग्नुभयो?
कता हुने नि बाबु, आज तिजको दिन, घरमा चिया पकाएर दिने मान्छे नि कोही पनि छैन। यसो चिया खान दोकानतिर जाउँ कि भनेर निस्केको।
मेरो नि त्यस्तै त्यस्तै हो, जाउँ न त हिँड्नुहोस्।
हुन्छ बाबु जाउँ।
होइन, त्यो चिम्से महाशालालाई घ्याम्पेको बारीमा काँक्रो चोर्न पठाएको यति बेलासम्म आउँदैन, काँक्रो बोकेर घरतिर लाग्यो क्या हो?
होइन कति कराएको, आउँदैछु त।
होइन, यो महाशालाले यत्रो बेर लाग्यो, यत्रो काँक्रो लिएर मरेछ। ले ले हिँड हिँड हिँड।
हुनु परेन ठुलो।
साथी हो, मलाई त रिनी घुमाइसक्यो, तिमीहरूलाई लागेन?
हामीलाई पनि बिस्तारै लाग्दैछ है। है खाऊ खाऊ,
खाऊ खाऊ खाऊ। जाम साथी हो, यतिले त अझै मलाई पुग्दैन, पसल जाम, अझै खानुपर्छ फेरि मलाई। जाम,
त्यस्तो नभन, नजाम क्या नजाम।
यतिले त मलाई पुग्दै पुग्दैन साथी।
यसपालिको तिज त साह्रै नरमाइलो जस्तो लाग्यो। तराईतिर कति रमाइलो हुन्थ्यो हाम्रो पालामा, नाचगान गर्थे, सबैजना एकै ठाउँमा जम्मा हुन्थे, कति रमाइलोसँग मादल बजाउने, कोही नाच्ने, कोही रुने, कति रमाइलो हुन्थ्यो। सबै कस्तो नरमाइलो लागिरहेछ मलाई त।
हो नि दाइ, अब सबै बुहारी चेली बाहिरका, अनि 15 दिन अगाडिदेखि तिज मान्न जान्छन्, अहिले त गाउँै सुनसान भइसक्यो। यस्तै हो दाइ। छी छी छी, के देख्नु परेको यो? यस्तो देख्नुभन्दा पहिले नै मेरो आँखामा किन मोतीबिन्दु लागेन? ईश्वर दाइ, यो बिचको माया तपाईँको छोरी होइन भने? हातमा बियरको बोतल बोकेको छ, कपडालाई त्यस्तै छोटो छोटो छ। के तपाईँले छोराछोरीले दिएको संस्कार यही हो?
को हो तपाईँहरू? हाम्रो बाटो छेकेर हामीलाई नाना थरी भन्ने?
को हुनु नि ऋतु? यसको बा र घ्याम्पे काका।
हो घ्याम्पे बाबु, छोरी त मेरै हो, तर के गर्नु, जतिसुकै छोराछोरीलाई राम्रो संस्कार सिकाउँछु भने पनि कहीँ न कहीँ केही न केही कुरामा हामी आमा बुबा चुक्न पुग्दो रहेछौँ। त्यसैको परिणाम हो यो। छोरी, मैले त्यत्रो भन्दा भन्दै पनि आखिर मेरो नाक काटेरै छोडिस् होइन। हरितालिका तीज भन्दैमा, छोटा छोटा लुगा लगाउँदैमा, अल्कोहल रक्सी पिउँदैमा राम्रो हुन्छ र? तीज भनेको त सबैजना दिदीबहिनी एकै ठाउँमा जम्मा भएर रमाइलो गरेर नाचगान गरेर मनाउने पो त हो त। यसरी विकृति फैलाउँदैमा तीज राम्रो हुँदैन छोरी। तिमीहरूले यो ठिक गरेनौ छोरी हो। तिमीहरूको यो व्यवहार देखेर मलाई साह्रै चित्त दुखेको छ छोरी हो। तिमीहरूलाई हामी आमा बुवाहरूले हुर्कायौँ, बढायौँ, पढायौँ, लेखायौँ, आज यत्रो बनायौँ। तिमीहरूले नै गाउँघरमा यस्तो गर्नुपर्छ बुवा, यस्तो काम गर्नु हुँदैन आमा भनेर सम्झाइ बुझाइ हिँड्न पर्ने ठाउँमा तिमीहरू नै यस्तो गरेर हिँडेपछि कुन चाहिँ आमा बाबुको मन रुँदैन भन त। त्यही भएर मेरो पनि आज मन साह्रै रोएको छ छोरी हो, तिमीहरूको यो हालत देखेर।
ठिकै भन्नुभयो दाइ, मलाई नि यी नानीहरूको यस्तो हरकत देखेर साह्रै चित्त दुखेको छ। पारी गाउँको मान्छेहरूले हाम्रो गाउँको छोरी चेलीहरूको लगाई खुवाई यस्तो आदि आदि छोटा लुगा लाएर यस्तो हरकत पारी गाउँको मान्छेले थाहा पाए भने हाम्रो गाउँलाई पारी गाउँले हेर्ने दृष्टिकोण नै फरक हुन्छ।
हो घ्याम्पे भाइ, तिमीले ठिक भन्यौ, मलाई यही कुराको त डर छ नि।
हो बुबा, हो घ्याम्पे काका, हजुरहरूले भनेको कुरा एकदमै सही हो। हामीले गल्ती गरेकै हो, हामीलाई एकचोटिलाई माफ गरिदिनुहोस् न है। हामीबाट आइन्दा यस्तो गल्ती हुने छैन है। है।
हो ठुल्बा, हामीबाट गल्ती भएकै हो। आज तीज भनेर साथीहरूले खानुपर्छ रमाउनुपर्छ भनेर उचाले, साथीको लैलैमा लाएर हामीले यस्तो काम गऱ्यौँ। अबबाट हामी यस्तो गल्ती कहिल्यै गर्ने छैनौँ। एकपटकलाई हामी तिनैजनालाई माफ गरिदिनु।
बुवा, एकपल्टलाई माफ गरिदिनुहोस्, अबबाट यो गल्ती कदापि दोहोरिने छैन।
माफ गर्ने मैले, त्यही पनि तँलाई। मैले भनेको मानेको थिइस्, कदापि माफ गर्दिनँ म तिमीहरूलाई।
दाइ, गल्ती भनेकै मान्छेबाट हुन्छ। यिनीहरू पनि हाम्रै छोरी चेलीहरू हुन्। तिजको बेलामा साथीभाइहरूसँग लाएर थोरै बिग्रेछन्। अब आइन्दा बिग्रिँदैनौँ, हामी यसरी हिँड्दैनौँ भनिसके। एकचोटिलाई माफ भनेर मागिसकेपछि एकचोटिलाई माफ दिनुहोस् न दाइ।
ल उसले भन्यो ठिकै छ, एकचोटिलाई माफ भयो, ल हिँड घरतिर। अब
अब आइन्दा खाने होइन, यस्तो देख्नु नपरोस्।
के गर्नु?